तिहार लगत्तै आन्तरिक तयारी पूरा गरेर विद्युत उत्पादनका लागि परीक्षणमा गएको प्रवद्र्धक कम्पनी युनियनले जनाएको छ। आयोजनामा जडित उपकरणहरूको विरोध परीक्षण थालिएको आयोजनाका जनसम्पर्क अधिकृत राजेन्द्र अधिकारीको भनाइ छ। आयोजनामा निर्माण भएको सुरुङ, पेनस्टक पाइप, पानी थेग्र्याउने पोखरी र टर्बाइनको परीक्षण एकसाथ भइरहेको छ। आयोजनाले विद्युत गृहको परीक्षणसँगै प्रसारण लाइन निर्माणको कार्य पनि सुरु गरिरहेको छ। आयोजनाले मंसिर पहिलो साता विद्युत उत्पादनको लक्ष्य समेत लिएको हो। आयोजनासँगको सम्झौतामा नेपाल विद्युत प्राधिकरणले भोर्लेटारमा सब स्टेशन निर्माण गरेर आयोजनाको विद्युत सब स्टेशनमा जोड्ने र ग्रिडमा पठाउने भए पनि अहिलेसम्म त्यसको निर्माण कार्य भने हुन सकेको छैन। आयोजनाका जनसम्पर्क अधिकृत अधिकारीका अनुसार आयोजनाको विद्युतलाई भोर्लेटारमा नेपाल विद्युत प्राधिकरणको 33 केबी लाइन मार्फत दमौली पठाउने तयारी भइरहेको छ। यसका लागि प्रवद्र्धक कम्पनी र नेविप्राको संयुक्त प्रयासमा भोर्लेटार दमौली प्रसारण लाइनको निर्माण समेत भइरहेको छ। प्रवद्र्धक कम्पनी युनियन हाइड्रोपावरले 3 मेगावाट विद्युत उत्पादन गर्ने गरी पश्चिम लमजुङको करापु र लालमा गाउँको सिमानामा यो आयोजना निर्माण गरेको हो। आयोजनाको सुरुको लागत 54 करोड रहे पनि इन्धन अभाव, भूकम्प र मजदुर अभावका कारण आयोजनाको समय र लागत दुवै बढेको हो।